छ भने मेयर साहबको आगमन पनि यति बेला हामी देख्न सक्छौँ। नगर प्रमुख मेयरहरूको साम्पाङ तर्फबाट।
आफ्नो लागि हो, यो अर्काको लागि होइन, होइन?
हो हो
उफ्रिने उफ्रिँदै गर्छन्, कराउने कराउँदै गर्छन्, आफ्नो लाइन हो। यो मुला बाघचल रहेछ यिनीहरूको।
हो बागचल, ए बागचल रहेछ।
बाघचल, यो बाघचल हो यो।
प्राय गरी सबै नै सुधार्छ। कोही कोही दोकानको अगाडि चाहिँ तपाईँ जाने उहाँहरूले अब ग्राहकहरू आउनेलाई तपाईँ जाने खाएर चाहिँ प्लास्टिक जन्ने वस्तुहरू चाहिँ अगाडि नफालिदिनु होला भन्नुभयो भनेदेखि चाहिँ
हुन्छ। त्यस्तोलाई चाहिँ हामीले विशेष कारबाहीको दायरामा ल्याउने निर्णय सरले गर्नुभएको छ। त्यो एकदम।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश स्याम्पू। आज बिहिबार सफाइबार रहेको छ भने मेयर हर्क साम्पाङको एउटा अभियान हो यो, धरानलाई सफा बनाउनु पर्छ भनेर। त्यो अभियान निरन्तर धरानका विभिन्न चोकहरूमा, गल्लीहरूमा, सडकहरूमा चलि नै रहेको छ। दर्शकवृन्द, आज पनि जिरो पोइन्टदेखि माथि श्रम संस्कृति पार्कसम्मको चाहिँ नि सरसफाइ अभियान रहनेछ भने मेयर साहबको आगमन पनि यति बेला हामी देख्न सक्छौँ। आगमन भइसकेको छ,
भाइ ऊ आउँदैछ।
उहाँको आगमन पनि भइसकेको छ। दर्शकवृन्द, आज जिरो पोइन्टबाट चाहिँ श्रम संस्कृति पार्कसम्म सरसफाइ कार्यक्रम रहेको छ भने त्यति मात्र होइन, आज श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनमा एउटा टिकट काउन्टर पनि उद्घाटन रहेको छ। त्यो टिकट काउन्टर पनि यहाँदेखि पुगिसकेपछि उद्घाटन हुनेछ दर्शकवृन्द। र आज धेरै नै कार्यक्रम छ, तपाईँहरू कहीँ नगइदिनु होला। आजको अपडेट तपाईँहरूले हेर्नै पर्नेछ। दर्शकवृन्द, हामी नेपाल पुलिस स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हामी देखिरहेका छौँ आजको यो सफाइबारको अभियानमा। यति बेला यो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा शिक्षाको रूपमा पनि यो पछिल्लो समय मेयर साहबले स्थापित गर्न खोजिराख्नु भएको छ। नेपाल पुलिस स्कुल यति बेला ब्यानर सहित उहाँहरू आजको यो अभियानमा सहभागी हुनुभएको छ।
प्रत्येक बिहिबार सफा गरेर आज पनि यो अमर पथमा हामी सरसफाइ अभियान लिएर आइसकेका छौँ। यस सरसफाइ अभियानमा तपाईँहरूको स्थानीय वासी दाजुभाइ दिदीबहिनीहरूको पनि सहभागीको लागि हात जोड्न चाहन्छौँ। हाम्रो धरान सफा धरान, हाम्रो धरान सफा धरान मूल नाराका साथमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको संयोजकमा यो सफाई अभियान हामीले चलाएका छौँ। यस सफाई अभियानमा तपाईँहरूको पनि स्थानीय वासी दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागितालाई हात जोड्न चाहन्छौँ।
विद्यार्थी भाइ बहिनीहरूको निकै व्यापक उपस्थिति छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रत्येक बिहिबार चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयरहरूको साथमा। दाजु नमस्कार, धेरै दिन पछाडि भेट भयो, चिसो बढ्यो है वात्तै।
नमस्कार। धेरै दिन पछाडि चिसो बढ्यो। म घर गएको थिएँ, त्यसले गर्दाखेरि म यहाँ छुइनँ, भर्खर आएको।
हजुर, ए माथि पहाड जानुभएको थियो, चैनपुर जानुभएको थियो?
पहाड गएको थिएँ, चैनपुर गएको थिएँ। चैनपुरबाट यो एक मङ्सिर बसेर मङ्सिर 20-21 गते मात्रै आएँ म।
ए
र श्रमदान जान खोज्दैछु म पनि।
हो अह गर्नुपर्छ,
अब गर्नुपर्छ, आफ्नो लागि हो यो, अर्काको लागि होइन।
हो हो हो
होइन, उफ्रिने उफ्रिँदै गर्छन्, कराउने कराउँदै गर्छन्, आफ्नो आफ्नो लाइन हो। यो मुला बाक्चल रहेछ यिनीहरूको।
हो। बाक्चल, ए बाक्चल रहेछ।
बाक्चल खेल्दै यो बाक्चल हो, यो बाक्चल खेलेका हुन् यिनीहरूले। तर गर्ने मान्छेलाई कसैले पनि जस दिँदैन।
त्यही त, तपाईँ गाउँ जाँदाखेरि यहाँ निकै चर्चाहरू चुलिए होला नि होइन, चुलिएछन् होला।
त्यस्तै त्यस्तै भयो,
यहाँ त केही दिन कहीँ जानु हुँदैन, फेरि चर्चा भइहाल्छ है।
चर्चा भइहाल्छ। त्यस्तै छ, गर्ने मान्छेले कहीँ जाँदा पनि जस पाउँदैन, त्यही हो।
पक्कै पनि अहिले यो मेयर साहबको थुप्रो अभियान मध्येमा यो एउटा अभियान पनि हो।
यो
धरानलाई एउटा सफा धरान बनाउनुपर्छ भन्ने एउटा अभियान छ उहाँको होइन।
सफा धरान यो अभियान हो। भनौँ हाम्रो मेयरको सबै राम्रो छ, सबै राम्रो छ। अब काम गरेको छ उसले, अब विदेश गएर पनि पैसा ल्यायो होइन, उसले चाहिँ सम्पत्ति जोड्नलाई जोड गर्दैछ। सबैजना यस्तै भइदिएर सक्षम भइदिएदेखि हाम्रो देश धेरै दिन लाग्दैन उँभो लाग्ने,
भनेपछि 753 पालिकामा यसरी नै अगाडि बढ्ने हो भने
धेरै दिन लाग्दैन,
हाम्रो देशलाई माथि उठाउनको लागि समय लाग्दैन भन्दै हुनुहुन्छ।
समय लाग्दैन। सबैजना लाग्नु हो भने समय लाग्दैन, तर 100मा 4जना छन् चाहिँ देश उँभो लाउने, चाहिँ 96जनाले चाहिँ खनेर खाल्टो खनेर गाड्ने छन्, के गर्ने, त्यस्तै हो छन्।
त्यो भएपछि त नि कसरी फेरि उँभो लाग्ने होला है?
कसरी उँभो लाग्ने र, त्यस्तै छ। अब गर्ने मान्छेलाई चाहिँ कसैले गर्न दिँदैन। अब हेर त, रवि लामिछानेले त्यति राम्रो गरिराखेको थियो, अहिले लगेर थपको थप गरेको छ, थपको थप मार्न खोजिराखेको छन्।
हो, उहाँलाई सारेको सारेकै होइन, एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को,
यसरी सारेको सारै छ। अलिकति गर्न सक्छ कि भन्ने
किन यो किन गरिरहेको छ जस्तो लाग्छ तपाईँको बुझाइमा चाहिँ?
मेरो बुझाइमा त के छ भने अब यिनीहरूले देशको चाहिँ सम्पत्ति चाहिँ लुट्न पाएनन्, धुत्न नपाउने भए। अब यिनीहरू चाहिँ नयाँ युवक आयो भने युवकहरूलाई खान नदिने भए, त्यही भएर चाहिँ यस्तो भएको हो नि।
भनेपछि भोलि हाम्रा ठाउँमा यी आयो भनेदेखि हाम्रा रोजीरोटी खोसिन्छन् भन्ने नै हो।
हामी खान पाउँदैनौँ, हो, हामी खान पाउँदैनौँ, हामी लाउन पाउँदैनौँ, हामी धुत्न पाउँदैनौँ, यस्तै हो यो संसार, यही हो।
भनेपछि त यहाँ त स्वार्थको कुरा पो रहेछ त होइन?
सबै स्वार्थ, देशमा सबै स्वार्थ, माथिदेखि लिएर तलैसम्म स्वार्थ, स्वार्थी स्वार्थी सबै स्वार्थी।
यहाँ विकास गर्छु, जनतालाई सुशासन दिन्छु, जनतालाई चाहिँ रोजगार दिन्छु भन्दा पनि यो त आफ्नो व्यक्तिगत स्वार्थ देखियो नि त। यो हो भने त
स्वार्थी हो, स्वार्थी, सबै स्वार्थी हो यो।
आज गाउँ गाउँमा बाटो पुगेको छैन, टावर हिजो मात्र अस्तिको दिन मात्रै उद्घाटन भयो, थाहा छ नि तपाईँलाई?
यहाँ टावर उद्घाटन गर त आएर, दमकमा आएर उद्घाटन गर,
झापामा, दमकमा बाटो पुगेको छ, तपाईँको ठाउँमा पनि बाटो झनै पुगेको छैन तपाईँको गाउँमा।
पुगेको छैन नि, कच्ची रोड मात्रै छ।
अनि हेर्नुहोस् त, त्यो अरबौँ अरबौँ पैसा चाहिँ त्यतातिर लगानी गरिदिएको जनता कति सुखी हुन्थे, कति खुसी हुन्थे।
त्यही त, स्कुललाई हालिदिनु, बाटो नपुगेको ठाउँमा बाटो दिनु, यो चाहिँ गर्न, बिजुली नपुगेको ठाउँमा बिजुली दिनु, जनतालाई कति दुःख छ, हस्पिटल नपुगेको ठाउँमा हस्पिटल बनाइदिनु, यस्तो गर्दाखेरि हुने थियो नि।
बिजुली नपुगेका ठाउँमा
अब टावर खोलेर उता उतिर लगाएको छ, लगानी गरेका छन्,
त्यो अनावश्यक हो नि होइन र?
अनावश्यक हो, छैन छैन, त्यो अनावश्यक हो, त्यो चाहिँ
हामीलाई आवश्यकता छ अहिले? अति आवश्यकमा त टावर परेन नि होइन?
परेन। यो हामीलाई आवश्यकै परेन नि टावरको, के को आवश्यक पर्नु हामीलाई त्यो
हाम्रो पहाड नै टावर जस्ता छन्, उयो माथिको डिल आफैमा टावर जस्ता छन्।
आफ्नै टावर जस्तो यस्तै छ है साथीभाइ, हो देश यस्तै छ। अब के गर्ने हो।
हुन्छ, हस्, thank you so much.
हस्, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् एकचोटि।
मेरो शिवप्रसाद लम्साल,
हस्, धेरै धेरै धन्यवाद।
सङ्खुवासभा सिद्ध पोखरी वार्ड नम्बर 6।
पक्कै पनि यो चाहिँ कहिले ठेगाना उहाँले बोल्न छुटाउनुहुन्न, किनभने म कहाँ हो को हो भन्ने कुरा उहाँले जहिले आफ्नो परिचय दिनुहुन्थ्यो। साँच्चीकै भन्ने हो भने धरानकै हो भनेर 13 को नम्बर दिँदा पनि भइहाल्थ्यो होइन?
भइहाल्छ त्यसो गर्दा
तर उहाँले आफ्नो ठाउँ कहाँ हो के हो सबै चिनाउन चाहनुहुन्छ।
आफ्नो जन्मथलो
यो पहिचान छुटाउनु हुँदैन है।
हो,
पक्कै पनि। Thank you so much दाजु। हस् हस्, ल
धन्यवाद। ल।
नमस्कार
ल दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो पुलिस चौकीबाट पनि हामी अगाडि बढिसकेका छौँ दर्शक।
फोहोर चाहिँ एक ठाउँमा राख्नुपर्छ ल दिदी। यो ड्रेनमा फाल्नु हुँदैन, गाडीमा दिनुपर्छ। ड्रेनमा फाल्यो भने चाहिँ बग्दै जान्छ, कसलाई दुःख।
हाम्रो भोटाङ्गे बहिनी हो, एकदम राम्रो साफ गर्छ यहाँ चाहिँ हाम्रो।
ल एकदमै सफा रहेछ यता चाहिँ, चेतनाको हिसाबले निकै नै सफा देखियो दर्शकवृन्द। केही केही मात्रै छ, नत्र भने एकदमै क्लियर छ है। ज्ञान दाजु, के रहेछ यहाँ अहिलेसम्म सरसफाइ हामी गर्दै हिँड्दाखेरि कतिको सुधार छ अथवा कतिको सचेतन रहेछ नि?
हजुर हजुर, प्राय गरी सबै नै सुधार छ। कोही कोही दोकानको अगाडि चाहिँ तपाईँ जाने उहाँहरूले अब ग्राहकहरू आउनेलाई तपाईँ जाने खाएर चाहिँ प्लास्टिक जन्ने वस्तुहरू चाहिँ अगाडि नफालिदिनु होला भन्नुभयो भनेदेखि चाहिँ राम्रै हुने हो। तर पनि उहाँहरूले भन्नु सक्नुहुन्न, त्यो भएकोले गर्दा यहाँ हेर्ने अन्त यहाँ त अब खाली छ होइन, तर प्रायः तपाईँको यो खैनी गुटखा होइन, जसरी खानुभन्दा अगाडि हामीले गोजीमा राखिन्छ नि, खाइसकेपछि पनि त्यसरी गोजीमा राखिदियो त राम्रै हुने थियो, सफा गर्नु सहजीकरण हुन्थ्यो सबैलाई होइन।
ए ओहो, हजुर हजुर हजुर, ओहो ओहो ओहो,
तर अलिकति उहाँले चाहिँ
झाडी साडी पनि हो अङ्कल, झाडी साडी।
होइन कुनै कुनै चाहिँ अब नखाइन्जेल चाहिँ गोजीमा सम्हालेर राख्ने होइन, खाइसकेपछि तपाईँ चाहिँ यसरी निकाल्दै फालिदिइहाल्ने,
अगाडि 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 बनाउँछ।
ओहो ओहो
कसले साफ गर्छ त होइन। जस्तो कि हामीले मैले पटक पटक भन्ने गर्छु, घरमा हामीले कुनै पनि प्लास्टिक जन्ने वस्तुहरू खाएर ती त फालिँदैन नि त होइन।
ओहो,
कतिपय त हामीले सिटिङ रुममै खाने गर्छौँ जङ्क फुडहरू, तर ती त फालिँदैन नि, त्यो डस्टबिनमा हालिन्छ नि त।
हो, फालिँदैन हो, काहीँ न काहीँ डस्टबिन त ल पक्कै पनि।
त्यसरी नै सम्झिनु पऱ्यो के त्यो बाटोमा पनि। अनि चाहिँ तपाईँ चाहिँ यो जस सफा सुगर हुनु सक्छ, नत्र भने चाहिँ यसरी हामी बिथिति गरेर यसरी फाल्यो भने चाहिँ तपाईँ चाहिँ यो सुधार हुनलाई धेरै गाह्रो छ क्या।
हजुर हजुर। फेरि घर अगाडि ठिक ठिकै देख्छु, तर यो घर बिनाको जुन घरेडी छ नि एकदम
घर नभएकोमा चाहिँ हजुर यो तपाईँको चाहिँ त्यही त यो हामीमै चेतना नआएर हो, फाल्ने त हामी जस्तै मान्छे हो नि त यो सबै होइन र।
है। ओहो हो, हजुर हजुर
किनभने मैले अघि पनि भने त सिटिङ रुममा हामीले जुनै पनि चिज खाइन्छ, खाएर त्यो हामीले डस्टबिनमा हालिन्छ, त्यसरी नै हामीले बोकेर सही डस्टबिन, अब डस्टबिन मतलब डिस्टेन्स डिस्टेन्समा अहिले नगरपालिकाले पनि राखिदिनु भएको छ।
हजुर, हो,
नगरले मात्रै नभएर तपाईँ चाहिँ बाहिरबाट पनि धेरै के अरे डोनेट गर्नुभएको छ हाम्रा मनका धनी नेपाली भाषीहरूले होइन। डस्टबिन त तपाईँ चाहिँ स्टेप स्टेप हुन्छ, त्यहाँ लगेर फालिदिनुलाई चाहिँ गाह्रो कि हाम्रो भनौँ न चेतना नआएको व्यक्तिहरूलाई चाहिँ।
पक्कै पनि पक्कै पनि। दर्शकवृन्द, यति बेला हाम्रो ज्ञान दाइले भनिसक्नु भएको छ किन र कसरी हामीले चाहिँ नि यो फोहोरहरू चाहिँ फालिरहेका हुन्छौँ भन्ने विषयमा। पक्कै पनि हामीलाई थाहा छ यो फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने छ, तर पनि हामी चाहिँ जतासुकै छोडिदिन्छौँ, अलिकति त्यो खालको बानी छ दर्शकवृन्द। यो खालको बानीलाई हामीले चाहिँ नि त्याग्नुपर्छ भन्ने नै हो। यति बेला यहाँ विशेष गरेर चाहिँ सिसाजन्य चिजहरूलाई चाहिँ फाल्ने काम भइराखेको छ, उठाउने काम भइरहेको छ। अम्बिका दिदी, तपाईँको एरियामा पो आइयो त आज त है?
सम्पूर्ण सरसफाइ टिम लगायत अभियन्ता, स्वतन्त्र नागरिक समाज, हाम्रो सैनिक आवासीय विद्यालय, महाविद्यालय पढाउनु हुने शिक्षक तथा विद्यार्थीहरूमा हार्दिक धन्यवाद एवं हाम्रो 13मा हार्दिक स्वागत।
कस्तो छ त भनिदिनुहोस् न यहाँनिर सरसफाइको हिसाबले।
सरसफाइको हिसाबले धेरै सुधार भएको छ, धेरै सुधार भएको छ।
हो हो,
हामी चाहिँ अब हामीले झन्डै 3 वर्ष हुन लाग्यो होइन सरसफाइ अभियान।
हजुर
यो हामी 126औं 28औं हप्तामा छौँ।
हजुर,
128औं हप्तामा हामी सरसफाइ गरिरहँदा चाहिँ हामीले एउटा पाएको एउटा सकारात्मक अनुभव चाहिँ के हो भन्दाखेरि सुधार आएको छ, मान्छेको चेतनामा सुधार आएको छ। कोही चाहिँ अलिकति भनेर नटेर्ने खालको होइन, कोही चाहिँ अलिकति त्यस्तै हुन्छ नि त स्वभाव, त्यस्तो हुन्छ।
ओहो,
त्यस्तोलाई चाहिँ हामीले विशेष कारबाहीको दायरामा ल्याउने निर्णय सरले गर्नुभएको छ, त्यो एकदम सराहनीय छ।
हजुर। ए भनेपछि कारबाहीमा पनि आउन थालिसकिएको छ अहिले।
अब हामीले 3 वर्षसम्म पनि गरिरहँदा, सम्झाइरहँदा होइन, अब उहाँहरूलाई सम्झाइरहँदा, बारम्बार पटक पटक सम्झाइरहँदा पनि सम्झे जस्तो पनि नगरेर अलिकति आनी बानीमा चाहिँ सुधार नल्याएको हुनाले हामीले अलिकति कारबाही सजाय दिने कारबाही यसो अलिअलि सानोतिनो सजाय दिने पनि कारबाहीको दायरामा ल्याउने पनि निर्णय गरेका छौँ।
हजुर हजुर,
एकदम राम्रो छ। यो विशेष गरेर यहाँ चाहिँ के छ भन्दाखेरि मैले यसो विचार गरेको, अब खाली जग्गा छ, अगाडि घर छैन, अनि त्यो घर हुने मान्छेले चाहिँ खाली जग्गा अगाडि फोहोर फालिदिने चलन छ क्या, त्यो चलन चाहिँ अब हटाउनु पर्छ होइन।
हो
अनि अब जस्तो अब कसैले फोहोर फालिदिएर गयो आफ्नो एरियामा त जोसुकैले फालोस् फोहोर होइन, आफूले अब डस्टबिन राख्ने हो, एउटा नसके बोरा राख्ने हो।
हो हो हो,
अब बोरा राख्दा डस्टबिन राख्दा, बोरा राख्दा डस्टबिन राख्दा पनि त्यो फोहोर चाहिँ त्यो आफूले राखेको भाँडोमा बाटो हिँड्ने पैदल यात्रीले नराख्दा त त्यो फोहोर त फेरि आफ्नै घरको धनीले टिप्नुपर्छ। त्यो हो कुरा। एकदम राम्रो छ, एकदम सफा हुँदैछ हाम्रो धरान। तर सम्पूर्ण नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के आह्वान गर्छु भने यो तपाईँको मेरो आवाज मिडिया मार्फत, यहाँ एमके बाङदेल दाईको मिडिया, सम्पूर्ण देशभरि नै यस्तो अभियानहरू हुनुपर्छ। धरान मात्रै सफा भएर हुँदैन, देशै सफा हुनुपर्छ, नेपालै सफा हुनुपर्छ। र हामीले चाहिँ यो सरसफाइ अभियानबाट एउटा मान्छेको चेतना खुलेर चाहिँ एउटा नेपालबाटै फोहोर मुक्त सहर बनाउने निर्णय बनायो भने चाहिँ हाम्रो इज्जत चाहिँ, इज्जतको मान सम्मान चाहिँ हाम्रो शिखर, उच्च शिखरमा चुम्नेछ, पुग्नेछ। हार्दिक नमस्कार।
हस् हस्, thank you. दर्शक यति बेला हामीसँग अम्बिका दिदी हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ। दर्शकबिन र के अरे चुलाचुलीका युवाहरूसँग थोरै कुराकानी गर्छु होइन। यो तपाईँहरूको पहिलो हो कि अथवा योभन्दा अगाडि पनि आउनुभयो तपाईँहरू सरसफाइ अभियानमा?
हाम्रो योसँग चौथो पटक हुन्छ।
चौथो पटक हुन्छ।
हजुर,
ओहो, भनेपछि बसाइ चाहिँ कहाँ छ? झापैदेखि आउनुहुन्छ अथवा चुलाचुलीबाटै आउनुहुन्छ कि अथवा यहीँ छ?
होइन, धरान बसेरै चाहिँ नि हामी श्रमदानमा एकदम त्यति ठुलो क्रान्ति त गर्न सकिँदैन र पनि चाहिँ हाम्रो होइन के भन्छ ट्राई my best
सकेसम्म
हजुर, पक्कै पनि।
त्यो गरिरहेको छौँ सर अहिले।
एउटा हात थपिदिए।
हजुरलाई कस्तो लाग्छ अलिकति
हजुर
यो अभियानमा सरिक हुँदै गर्दाखेरि कस्तो अनुभूत हुन्छ होइन?
हजुर, यो अनुभवमा अब भनौँ न राम्रो काम हो, देशको लागि हो होइन।
अलिकति। हजुर,
यस्तोमा म पहिले कहिले हिँडेको थिइनँ पहिला म होइन, अहिले हिँड्दै हिँड्दै जाँदा बिस्तारै होइन अब भित्रैबाट आउँदैछ क्या यसमा भनौँ न देशप्रति केही गर्नुपर्छ भन्ने, त्यही भएर हामी यसरी आउँदैछौँ।
हो ओहो,
पहिला थिएन, तर बिस्तारै बन्दैछ, देशप्रति माया जाग्दैछ, त्यही भएर हामी यसरी होइन, म पनि दाइलाई साथ दिँदै यसरी आउँदैछु।
चेतना होला कि त यो खालको अभियान चलाएर के लाग्छ तपाईँलाई?
हजुर,
चेतना बढ्ला समाजमा?
चेतना अब त्यही हो, हामी जस्तै अब खुले दिमागको खोपडी खुले चाहिँ अब हुन्छ, नत्र मान्छेहरू अब उनीहरूको चेतनै खुल्दैन नि, अब देखे पनि उनीहरूलाई यस्तोमा इन्ट्रेस्टै हुँदैन होइन।
हो
बरु उता क्यारम स्यारम खेल्नु यस्तो त्यस्तो त्यतातिर ध्यान हुन्छ।
हो
अहिले हामी जस्तो युवाहरूको तर त्यस्तो नगरौँ, खोलौँ दिमागको बिर्को र यस्तो देश बनाउने अभियानतिर लागौँ।
हो, हजुर हजुर, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हुन्छ, क्षितिज राई।
क्षितिज राई हुनुहुन्छ दर्शकबिन। उहाँ चाहिँ झापाबाट है पाइप तान्न पनि पुग्नु भएको थियो उहाँ, जहाँ कोकाको पाइप पटक पटक गइसक्नु भएको छ, दुईचोटि गइसक्नु भएको छ उहाँहरू। उहाँहरूकै अन्तर्वार्ता मैले लिएको थिएँ, निकै नै दर्शक श्रोताले रुचाइदिनु पनि भएको थियो। हामी यति बेला निकै माथि आइसकेका छौँ।
अत्यन्तै ठुलो जनसहभागितामा यति बेला यो सरसफाइ अभियान त्यहाँ चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज अभियान कर्मी त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति यति बेला निकै नै धेरै छ। दर्शकवृन्द, तपाईँहरूको माझमा अर्को भिडियो लिएर आउनेछु। अहिले यो भिडियो निकै लामो भइसकेको छ। यति बेला जति पनि फोहोर उठेका चिजहरू छन् ती चिजहरूलाई चाहिँ यसरी व्यवस्थापन भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला विद्यार्थी भाइ बहिनीहरूले यसरी उठाइराख्नु भएको छ है। ल, सबैको जय होस्। तपाईँहरूलाई फेरि माथि टिकट काउन्टर उद्घाटन हुँदैछ, त्यो उद्घाटन हुने तुरन्त तपाईँहरूलाई त्यहाँको मेयर साहब यहाँबाट गएर चाहिँ उद्घाटन गर्नुहुन्छ, त्यो भिडियो पनि राख्नेछु। सबैको जय होस्।